म यति बेला गुल्मीको सत्यवती गाउँपालिकाका प्रमुख पारेश्वर ढकालसँग छु। उहाँ निर्वाचित भएदेखि मिडियासँग अलिक टाढै रहनु भएको छ, अलिक बिकुनो भएर पनि होला। उहाँले सत्यवती गाउँपालिका अलिक विकट गाउँपालिका हो, के कुरामा बढी प्राथमिकता दिनुभयो अघिल्लोमा जुन गाउँसभामा र अहिले केमा प्राथमिकता दिँदै हुनुहुन्छ यसबारे सोध्न गइरहेको छु। सुरु को पहिलो जुन तपाईँहरूको गाउँ परिषद बस्यो त्यसमा के कुरामा जोड दिनुभयो, कार्यान्वयन भयो कि भएन र आगामी जुन गाउँसभा हुँदैछ त्यसमा के कुरा जोड दिँदै हुनुहुन्छ?
प्रेमजी, हामी सत्यवती गाउँपालिकामा पहिलो गाउँ परिषद गर्दा के कुरामा प्राथमिकता भन्ने विषय यहाँले राख्नुभयो। हामीले गाउँ परिषदको विषय मात्रै नभएर हामीले सत्यवती गाउँपालिकाको समग्र कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा व्यापक रूपमा गाउँपालिकामा हामीले छलफल गरेका छौँ र त्यहाँको अत्यन्तै सम्भावनामा रहेको कृषि र पशुपालन र पर्यटनको बढी सम्भावना हामीले देखेका छौँ र त्यसैको पूर्वाधारहरू तयार गर्ने र कृषिमा युवाहरूलाई बाहिर पलायन हुनबाट कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले बढी जोड दिएर कार्यक्रमहरू बनाएका छौँ र कृषिमा बजेटहरू विनियोजन गरेका छौँ। पशुपालनको फर्महरू बनाउने किसिमले हामीले त्यहाँका समूहहरूलाई प्रमोट गरेका छौँ र यसरी 10-20 हजार, 30 हजार, 50 हजारसम्म कमाउनका लागि सत्यवती गाउँपालिकाका युवाहरूलाई खाडी मुलुकमा जान नपर्ने वातावरण कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले बजेट पनि बनाएका छौँ र केही उत्सुक समूहहरू हामीसँग आउनुभएको छ। हामीले उहाँहरूलाई प्रोत्साहन गरेका छौँ, केही बजेटको पनि व्यवस्था गरेका छौँ र हामी टोल टोलमा गाउँ गाउँमा के को सम्भावना छ भनेर हामी पुगेका छौँ। यस्तै गरेर एउटा उदाहरणको रूपमा मैले यहाँलाई भनौँ, अहिले हामी करिब एक हप्ता अगाडि भारसे भन्ने गाउँमा हामी पुग्यौँ। त्यहाँ अत्यन्तै सम्भावनामा रहेको जुन किवी खेती छ, त्यो किवी खेतीलाई यो मूल्यमा पनि करिब 300-400 रुपियाँ किलोमा बेच्न सकिने र बजार पनि यसको भएको, त्यसले गर्दाखेरि हामीले त्यसलाई कसरी प्रोत्साहित गर्न सकिन्छ त्यहाँका किसानलाई भनेर हामीले त्यो पुरै भ्रमण त्यहाँ गऱ्यौँ र त्यो सम्भावना पनि हामीले देखेका छौँ। र यस्तै गरेर ठुलो लुम्पेकमा कृषिमा अत्यन्तै धेरै युवाहरू उत्सुक हुनुभएको छ। योभन्दा अगाडि केही युवाहरू यहाँबाट पलायन पनि हुनुभएको थियो कृषि गर्दा गर्दै। अहिले हामीले धेरै समूहहरूलाई तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँहरूले आफ्नो योजना अनुसार अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामीले सहयोग गर्छौँ भनेर केही युवाहरूले पशुपालनका फर्महरू, कृषिका फर्महरू उहाँहरूले तयार गरिराख्नु भएको छ। मलाई लाग्छ यो एक वर्षभित्रमा एउटा टमाटर खेती मात्रै पनि अहिले 100वटा टनेल छ भने अर्को वर्ष 500 टनेल पुर्याउने त्यहाँका युवाहरूले हामीलाई आश्वासन दिनुभएको छ र सोही अनुसार हामीले प्लान पनि बनाएका छौँ। यस्तै गरेर पर्यटनको पनि ज्यादै ठुलो सम्भावना छ हामीसँग, किनभने हामीसँग सत्यवती छ, जुन सत्यवतीको नामबाट हाम्रो गाउँपालिकाको नाम पनि रहेको छ र हाम्रो हिलेको पनि अत्यन्तै हिले सिद्ध बाबाको पनि ज्यादै ठुलो महत्त्व छ। यस्तै गरेर रुद्रवेणीमा राम मन्दिर छ, त्यहाँ वृद्ध वृद्धाहरू छन्, त्यहाँका वृद्ध वृद्धाहरूसित आशीर्वाद लिन धेरै टाढा टाढाबाट नेपालभरिबाट त्यहाँ मानिसहरू आउने गरेका छन्। त्यसलाई पनि हामीले व्यवस्थित गर्ने प्लानका साथ हामी अगाडि बढेका छौँ। यी सबै कुरालाई हामीलाई रोकेको एउटै मात्रै विषय छ, रेडी रुद्रवेणी वामी टक्सार जुन मोटर बाटो छ र काली गण्डकी बन्दै गरेको जुन करिडोर छ, यसलाई तीव्र गतिमा व्यवस्थापन गरेर बाटो पिच गर्न सक्यौँ भने त्यहाँ उत्पादन भएका वस्तुलाई ठाउँमा पुर्याउने र जुन हाम्रो ठाउँ हेर्नका लागि आउने पर्यटकहरूलाई हामीले हिलेमा, सिद्धबाबामा र रुद्रवेणीमा, थाप्लेमा हामीले पुर्याउने हाम्रो चाहिने लक्ष्य छ। जुन थाप्ले छ त्यो लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो थाप्ले भएको हुनाले त्यहाँ एउटा भ्यू टावर बनाउने र कुनै पनि नेपाल अधिराज्यको व्यक्ति अथवा बाहिरको पनि लुम्बिनी अञ्चलको सबैभन्दा अग्लो शिखरमा एकपटक पुग्ने उसले इच्छा राखोस्, त्यहाँ जाने ट्रेकिङ मार्ग बनाउने र माथि टावर बनाउने हाम्रो लक्ष्य रहेको छ। यस्तै धेरै कार्यक्रम छन्। प्रेमजी,
जस्तो लुम्बिनी अञ्चलकै अग्लो थाप्ले छ, यो सत्यवती भयो, त्यस्तै गरेर रुद्रवेणी पनि त्यत्तिकै पवित्र धार्मिक स्थल हो।
हिले
हिजो त्यही बाटो हिले भयो, हिजो त्यही बाटो मुक्तिनाथसम्म भारतसम्मका मान्छे पुगे। प्रचार प्रसारमा चाहिँ कमी चाहिँ देखिन्छ नि।
अब यस्तो छ प्रेमजी, यो त प्रचार प्रसारको एउटा पाटो तपाईँहरूको पनि हो। मैले अब यहाँलाई पनि यसको जिम्मा दिन चाहन्छु, किनभने मिडियाको ज्यादै ठुलो हात हुन्छ र तपाईँहरूले सहयोग गर्नुभएको पनि छ। यसलाई फेरि तपाईँहरूलाई मैले गर्नु भएन भन्न पनि चाहन्न, किनभने रुद्रवेणीको जुन वृद्धाश्रम छ त्यहाँका वृद्ध वृद्धाहरू छन्, यहाँहरूले नै प्रचार गरेका कारणले अहिले त्यहाँ थुप्रै तीर्थालुहरू र वृद्ध वृद्धासित आशीर्वाद लिन आउनेहरू को सङ्ख्या बढेको छ। र यस्तै गरेर यिनी हाम्रा धार्मिक पर्यटकका जुन पर्यटनका सम्भावना भएका ठाउँहरू छन्, थाप्लेको लेक, हिले, सत्यवती, यिनको पनि प्रचार हुन जरुरी छ। यसमा यहाँको पनि अहम भूमिकाको मैले अपेक्षा पनि गरेको छु र हामीले त्यो प्रचारको पाटोलाई पनि व्यवस्थित गर्ने सोच बनाएका छौँ।
जस्तो यहाँले कालीगण्डकी कोरिडोरको कुरा गर्नुभयो, त्यस्तै रुरु रुद्रवेणी र वामी टक्सरको सडकमा तपाईँ पनि कतिपय बेला उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। त्यो सडकको जुन पिच भएको केही ठाउँहरू हेरेँ मैले, यसो हेर्दा त्यो काम त अलिक कमसोल जस्तो देख्छु नि मैले।
हो, यस विषयमा म आफै पनि उपभोक्ता समितिमा करिब 48 सालदेखि म निरन्तर अहिलेसम्मै भने पनि हुन्छ उपभोक्ता समितिमा म रहिरहेको छु र मैले यो रिडी रुद्रवेणी वामी टक्सार मोटर बाटोलाई विशेष गरेर जनतासित अत्यन्तै नजिक रहेको, जनताले अत्यन्तै चाहिने चासो राखेको विषय भएको हुनाले यसमा मेरो आफ्नो पनि अत्यन्तै ठुलो लगानी छ। मैले आफूले यसलाई विशेष गरेर हेरिरहेको छु र त्यो बाटोको जुन चाहिँ नि अहिले भएको पिच हो, यो पिच गुणस्तरीय भएको छैन र यसको विषयमा मैले सडक विभागको डीसँग मैले कुरा पनि गरेँ र उहाँले त्यो फाइनल पिच होइन, त्यसमाथि हामीले फेरि अर्को जुन अर्को चाहिने चरणको चाहिने हामीले फेरि राख्छौँ र अहिले त्यो फाइनल होइन भनेर उहाँले भन्नुभएको छ र मैले उहाँलाई चाहिँ नि यो तुरुन्त तपाईँले यसलाई राम्रोसँग गर्नुहोस् भनेर मैले प्रेसर गरिराखेको छु र उहाँले आश्वासन पनि दिनुभएको छ।
कति किलोमिटर हो त्यहाँ